नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। गत जनवरीमा सत्ता आफ्नो हातमा आएसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हुकुमी शैलीमा विश्वभरका विभिन्न मुलुकहरूलाई दिइँदै आएको सहायता रोके। त्यसको प्रत्यक्ष प्रभावमा नेपाल समेत परेको छ। यही बीचमा संयुक्त राष्ट्रसंघले अमेरिकी सहायता कोष रोकिँदा विश्वभरका मानवीय संस्था प्रभावित भएको जनाएको छ। ट्रम्पको आगमनसँगै शरणार्थी र आप्रवासीको हित विपरीतको एजेन्डा अघि सार्दै र धेरै जसो अमेरिकी वैदेशिक सहायता कोष तत्काल रोक्का गरेपछि विश्वभरका मानवीय संस्थाहरू प्रभावित भएका छन्। आर्थिक सहायता कटौतीले झण्डै 1 करोड 30 लाख विस्थापितको स्वास्थ्यलाई खतरामा पारेको संयुक्त राष्ट्रसंघीय शरणार्थी निकाय UNHCR ले जनाएको छ। यसरी विभिन्न क्षेत्रका सार्वजनिक स्वास्थ्य र पोषणसँग सम्बन्धित कार्यक्रमहरू एकाएक प्रभावित हुँदा कुपोषण तथा मानसिक स्वास्थ्य समस्या लगायतका विभिन्न जोखिमहरू बढ्ने देखिएको भन्दै विश्वभरबाट चिन्ता उत्पन्न भएको छ। त्यसैले आज हामी यही विषयमा चर्चा गर्नेछौँ। अमेरिकी सहायता कोष रोकिँदा विश्वभरका मानवीय संस्था प्रभावित भएको संयुक्त राष्ट्रसंघले जनाएको हो। यो आर्थिक सहायता कटौतीले झण्डै 1 करोड 30 लाख विस्थापितको स्वास्थ्यलाई खतरामा पारेको संयुक्त राष्ट्रसंघीय शरणार्थी निकाय UNHCR ले जनाएको छ। त्यसो त अमेरिका परम्परागत रूपमा UNHCR को शीर्षदाता हो र अमेरिकाले प्राप्त कुल योगदानको 40% भन्दा बढी हिस्सा बेहोर्ने गरेको थियो। तर गत जनवरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शरणार्थी र आप्रवासीको हित विपरीतका एजेन्डा अघि सार्दै धेरै जसो अमेरिकी वैदेशिक सहायता कोष तत्काल रोक्का गरेपछि विश्वभरका मानवीय संस्थाहरू प्रभावित भएका छन्। UNHCR का जनस्वास्थ्य प्रमुख एलेन मैनाले सन् 2025 सम्ममा पर्याप्त स्रोत साधनको अभावमा अनुमानित 63 लाख बालबालिका सहित 1 करोड 28 लाख विस्थापित व्यक्ति स्वास्थ्य सहयोगबाट प्रभावित हुने बताएको समाचार संस्था AFP ले उल्लेख गरेको छ। यसरी अमेरिकी सहायता कोष रोकिँदा विश्वभर विभिन्न क्षेत्रहरूमा गम्भीर प्रभाव पर्ने जानकारहरूको भनाइरहेको छ। सर्वप्रथम त मानवीय सहायतामा संकट आउनेछ, जसले द्वन्द्व प्रभावित क्षेत्रहरू, शरणार्थी शिविरहरू तथा भोकमरी प्रभावित समुदायहरूलाई आवश्यक राहत आपूर्ति घट्नेछ। त्यसैगरी स्वास्थ्य सेवामा पनि असर पर्नेछ। अमेरिकाबाट आउने कोषले वित्त पोषित गरिएका स्वास्थ्य परियोजनाहरू जस्तै खोप कार्यक्रम, महामारी नियन्त्रण तथा आधारभूत स्वास्थ्य सेवाहरू प्रभावित हुनेछन्। त्यस्तै संयुक्त राष्ट्रसंघको खाद्य कार्यक्रम मार्फत वितरण गरिने खाद्यान्न सहायता रोकिँदा गरिब तथा खाद्य संकटग्रस्त देशहरूमा भोकमरीको समस्या बढ्नेछ भने शिक्षा तथा विकास परियोजनाहरूमा पनि असर पर्नेछ। त्यसको मारमा अफ्रिका, एसिया र मध्यपूर्वका विभिन्न विकासशील देशहरूमा अमेरिकी कोषबाट सञ्चालित शिक्षा तथा पूर्वाधार परियोजनाहरू रोकिन सक्नेछन्। त्यसैगरी आर्थिक तथा सामाजिक क्षेत्रमा पनि अस्थिरता निम्तन सक्छ। विकासशील देशहरूमा रोजगारी सृजना गर्ने, साना व्यवसायलाई सहयोग गर्ने कार्यक्रमहरू प्रभावित भई गरिबी तथा बेरोजगारी बढ्ने सम्भावना छ भने उता संयुक्त राष्ट्रसंघ तथा गैर सरकारी संस्थाहरूको सञ्चालनमा कठिनाई हुनेछ। अमेरिकी कोषमा निर्भर रहेका विभिन्न मानवीय तथा विकास संस्थाहरूले आफ्ना कार्यक्रम कटौती गर्नुपर्नेछ, जसले गर्दा लाखौं मानिसहरूलाई असर पुर्याउनेछ। यही उल्लेखित विभिन्न कारणहरूले गर्दा संयुक्त राष्ट्रसंघ तथा विभिन्न मानव अधिकार संस्थाहरूले अमेरिकालाई यो निर्णय पुनर्विचार गर्न आग्रह गरिरहेका छन्। यसरी अमेरिकी सरकारद्वारा प्रदान गरिने सहायता रोकिएपछि विभिन्न देशहरूमा राहत तथा विकास कार्यक्रम सञ्चालन गरिरहेका संस्थाहरू संकटमा परेका छन्। यसले लाखौं प्रभावित समुदायहरूलाई आवश्यक सहायता पुर्याउने कार्यमा गम्भीर असर पार्न सक्छ। संयुक्त राष्ट्रसंघका प्रवक्ताका अनुसार यो निर्णयले लाखौं मानिसहरूलाई प्रत्यक्ष रूपमा असर पार्नेछ भने अमेरिकी कोषमा निर्भर विभिन्न गैर सरकारी संस्थाहरूले पनि आफ्ना सेवा तथा आपूर्ति कटौती गर्नुपर्ने अवस्था आएको बताएका छन्। विशेष गरी गाजा, युक्रेन, सुडान, अफगानिस्तान तथा अफ्रिकाका विभिन्न क्षेत्रमा यो निर्णयको प्रभाव झन गम्भीर रूपमा पर्ने अनुमान गरिएको छ। अमेरिकाले विभिन्न मानवीय मिसनहरूलाई प्रदान गर्दै आएको कोष रोक्दा विशेष गरी द्वन्द्व प्रभावित क्षेत्र, शरणार्थी सहायता कार्यक्रम, स्वास्थ्य तथा खाद्य सुरक्षाका परियोजनाहरू संकटमा परेका छन्। त्यसैले पनि संयुक्त राष्ट्रसंघले अमेरिकी सहायता कोष रोकिँदा विश्वभरका मानवीय तथा राहत संस्थाहरू गम्भीर रूपमा प्रभावित भएको भन्दै अमेरिकालाई आफ्नो निर्णय पुनर्विचार गर्न आग्रह गर्दै मानवीय सहायता अवरुद्ध नहुने सुनिश्चितता गर्न अनुरोध गरेको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।